एउटा माता रहेछन्, बालकपनमै विधवा भइसकेपछि एउटा छोरालाई लिएर उनले जसरी तसरी आफ्नो घर चलाउने गुजर बसर चलाइराखेकी रहेछन्। कसैको घरमा भाँडा माझ्ने, कसैको घरमा कपडा धोइदिने, कसैको घरमा पोछा लगाउने, अनेक प्रकारका कर्म गरेर आफ्नो छोरालाई पढाउँदै रहेछन्। एक दिन त्यो छोरो ठुलो भयो। छोरो ठुलो भइसकेपछि खुब पढाइ लेखाइ गरेर बडा ज्ञानी भयो र बिहा गरिदिन्। बुहारी आइन् घरमा र छोरो कमाउनको लागि अर्कै देश गयो। अब सासू बुहारी बडा प्रेमले त्यो घरमा बस्न थाले। बस्दा बस्दै एक दिन अचानक सुस्त सुस्त त्यो घरमा अलिकति सासू र बुहारीको बीचमा खटपट हुन थाल्यो। खटपट कस्ता कुरामा हुन्छन्, कुनै विशेष कुरा चाहिँदैन, साना साना कुरामा। सासूले पनि तिखो स्वरमा बोल्ने र बुहारीले पनि तिखो स्वरमा उत्तर दिने। यस्तो गर्दा गर्दै गर्दा गर्दै सासू र बुहारीको बीचमा अनेक प्रकारका अनर्गल आलाप प्रलाप हुन थाले। एक दिन त्यो जुन बुहारी थिए सासूलाई भन्न थालिन्, तिमीले धेरै कराउँछौ, पटक पटक कराउँछौ सासू आमा, अब म तिमीसँग बस्न सक्दिनँ। आफ्नो छोरालाई तुरन्त बोलाऊ, छिटै बोलाऊ, म यहाँबाट छुट्टेर बस्न चाहन्छु भनेर आफ्नो कपडा आदि बाँधेर सुटकेस तयार गरेर आफ्नो माइततिर गइन्। अब त तैँले आउँछौ जब तिम्रा छोरा आउँछन् घरमा भनेर आफ्नो माइत गई। अब बुहारी त माइत गइन्, अब सासू पनि बोल्थिन्, उनी झन् के काम कम सासू हुन्। अब माइत गइसकेपछि त केही समयपछि पिताले भने छोरीलाई, बडा ठुला नाम गरेका वैद्य रहेछन् तिनका पिता, र छोरीलाई भने, अरे नानी, तिमी धेरै दिन भयो आफ्नो घरबाट यहाँ आएर बसेको, अब त समाजले पनि के भन्दछ, हेर त आफ्नो घर जानुपर्छ नि तिमीले, त्यही भएर नानी कहिले जान्छौ आफ्नो घर? पिताजी अब म त्यो घर फर्केर जाँदिनँ। बुवा यदि त्यो घरमा पठाउनुहुन्छ भने म झुन्डेर मर्छु, तर घरमा कहिले पनि जाँदिनँ। अरे नानी के भन्छौ तिमी? हो बुवा, त्यो बुढीले मलाई कराएर त्यो सासूले हैरान पारेकी छ, मेरो आधी शरीर खाइसके, म त्यो घरमा त्यो राक्षसनी बुढी हुँदासम्म फर्केर जाँदिनँ भनेर अनेक प्रकारका गाली गर्न थाली। पिताले भने, अरे नानी सुस्त बोल, सुस्त बोल, छर छिमेकीले सुने भने कति ठुलो हाम्रो इज्जतमा दाग लाग्छ, म सबै गाउँमा प्रतिष्ठित व्यक्ति वैद्यजी भनेर सबैले नमस्कार गर्छन्, तिमीले यस्तो कुरा गर्छौ, अरे नानी मेरो इज्जतको लागि जाऊ। पिताले बडा राम्रो संस्कार दिएका थिए, तर आधुनिक शिक्षाले यो संस्कारलाई लुप्त पार्न खोज्यो। कन्याले मानिनन्, पिता म तबै जान्छु तब त्यो बुढी मर्छिन्, तपाईँ त वैद्य हुनुहुन्छ नि, तपाईँलाई थाहा होला मर्ने कुनै दबाई हुन्छ भने मलाई दिनुहोस्, म त्यो बुढीलाई मार्छु, कुनै जहर हुन्छ भने दिनुहोस्। अब पिताले बडा बुद्धिले सोचे, विवेकले सोचे, विचार गरे, मेरी छोरी यदि घरै गइन भने त मेरो इज्जत डुब्छ, के गर्ने, ठिकै छ, छोरीले भन्छ भने म त्यो जहर दिन पनि तयार छु भनेर एउटा सिसीमा जहर मिलाएर दिए र दिएपछि नानी लैजाऊ, तिमीले सधैँ दुधमा 4 थोपा यो जहर मिलाएर दिनु, यो जहर पिएपछि सासू एकैचोटि मर्दिनन्, 2 महिनाभित्र मर्छिन्, सुस्ता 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 गरेर बिमारी हुन थाल्छिन् र मर्न थाल्छिन्, त्यही भएर तिमी जाऊ, तर यो कुरो कसैलाई नभन्नु। अब त छोरी खुसी भएर आइन् र सासूले पनि फर्केर आउन्न भन्तिस् त, आइछस् त। अब यसो विचार गरी त्यो बुहारीले, अब यो 2 महिनापछि त यो बुढी मरिहाल्छ, यससँग झगडा गरेर के काम, बरु मायालै बोलेर यसलाई फकाई फकाई दुधमा हालेर यही जहर खुवाउनु पर्यो भन्ने विचार गरेर खुब मिठो मुखले, आमा हजुरको साह्रै सम्झना आयो, छोरो नभएको बेलामा म हजुरलाई छोडेर गएकी रहेछु नि, त्यही भएर मनमा आयो, ओहो बुढी भएकी आमालाई मैले जति कराए पनि छोडेर चाहिँ हिँड्नुहुन्न थियो, त्यही भएर म फर्केर आएँ। अब रातिको बेला खुब खाना बनाइन् बुहारीले, सासूलाई खुवाइन् र सुत्ने बेलामा गएर दुधमा 4 थोपा त्यो जहर हालेर दिन थाले। आज खुवाइन्, भोलि खुवाइन्, पर्सि खुवाइन्, गर्दा गर्दै 2 हप्ता बित्न थाल्यो र सासूको मनमा पनि माया जाग्न थाल्यो, ओहो यो बुहारी त मेरी छोरी जस्तै हो, मैले बेकारमा यिनलाई कराउँदै रहेछु, अहिलेका आधुनिक यी नानीहरू बुहारीहरू यिनले हाम्रो भन्दा अर्कै बुद्धि हुन्छ, साना साना कुरामा म पनि झगडा गर्ने उचित होइन, यो त ओहो यो त मेरी छोरी नै हो भनेर सुस्त सुस्त त्यो नाटक गर्ने बुहारीले पनि माया गर्न थालिछ र सासूको मनमा पनि माया पलाएछ। 2 महिनामा मर्छिन् भनेर नाटक गर्दा गर्दै कथेर माया पला थाहै पाइन, उता सासूको मनमा पनि माया फेरि पलाएछ। अब त आज भोलि गर्दा गर्दै 1.5 महिनासम्म त्यो दबाई खुवाउँदा खुवाउँदै त त्यो सासूले खुब माया गर्ने र मेरी बुहारी पहिला पहिला तैँले अत्यधिक मसँग मुख खेलाउँथिस्, त्यही भएर मैले तँलाई दिन राखेको, हेर त यो सुनको गहना छ, मैले अस्ति नै रिस उठेर दिएको थिइनँ, आज म तँसँग खुब खुसी छु ल भनेर गहना पनि दिइन्। नयाँ नयाँ कपडा किन्नको लागि पैसा पनि दिने, बजार लैजाने, बुहारीलाई खुब माया गर्न थालिन्। अब बुहारीलाई त बडा ग्लानी हुन थाल्यो, ओहो मैले यो कति भारी अपराध गरेछु, यस्ती मजाकी सासूलाई मार्नको लागि जहर खुवाइरहेछु। आमा म भोलि एक दिन माइत गएर आउँछु है, जाऊ जाऊ बुहारी माइत जानुपर्छ नि आफ्नो बुवालाई भेट्न भनेर त्यो बुहारीलाई मनमा एकदम छटपटी भएछ र दगुरी दगुरी माइततिर दगुरेछ। आफ्नो असली जुन जन्म दिने बुवा वैद्य जो थिए ती वैद्यलाई गएर भनिछन् ती नानीले, पिताजी मैले बडा भारी गल्ती गरेँ, भुल गरेँ, त्यस्ती देवी समान आमालाई सासूलाई अपमान गरेर मार्नको लागि हजुरसँग यस्तो जहर लिएर गएँ, पिताजी बचाउनुहोस् न, कुनै उपाय छ भने ती आमालाई मर्न भनेर बचाउनुहोस्, त्यो जहर त लगभग सिद्धिसकेको छ, अब 2-3 ढक्कन मात्रै बचेको छ, पिताजी 1.5 महिना भइसक्यो, मेरी आमाले मलाई कति माया गर्छिन् ती सासु आमाले। बुवा हजुर त दयाका खानी हुनुहुन्छ, यति ठुला वैद्य हजुरलाई त जहरको काट गर्ने कुनै अर्को दबाई पनि त थाहा होला नि। खुब रोए, रुँदा रुँदै पिता मुस्कुराएर उठे, अरे नानी आऊ आऊ यता आऊ मेरी छोरी आऊ, तिम्रो मनमा यो बुद्धि आएछ, म यही बुद्धिबाट बडा खुसी छु बाबु। के मेरो संस्कार त्यति घटिया हुन सक्छ? मैले तिम्रो सासूलाई मेरो सम्धिनीलाई मार्नको लागि जहर दिन सक्छु होला र? होइन होइन नानी, त्यो जहर थिएन, त्यो त ग्यास्ट्रिकको दबाई मात्रै थियो, जसको माध्यमले खाँदाखेरि ग्यास्ट्रिक नहुने भनेर मैले दिएको थिएँ। जाऊ जाऊ, तिम्रो आमालाई केही पनि हुँदैन, प्रेमपूर्वक रहु भनेर पिताले आफ्नी छोरीलाई खुब प्रेम र संस्कार दिएर पठाए। र ती पिताले मानव हामी सबैलाई इसारा गर्छन्, मैले त संस्कार दिएर आफ्नी छोरीलाई त्यो ज्ञानको अनुभूति गराएँ। कि हजुरहरूले पनि आफ्नी छोरीको घरमा सासूलाई ससुरालाई परिवारजनहरूलाई माया गर्ने सम्मान गर्ने हजुरले पनि शिक्षा दिएर पठाउनुहुन्छ?